भक्तभित्र गइदिनु हुन सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु। भिडभाड
हाम्रो फुच्ची कहाँ छ एकचोटि हेरेर आउँछ है।
श्रद्धालु भक्तजनहरू, यदि तपाईहरूलाई शौच लागेको छ भने यस माइकिङ स्थलको तिर सार्वजनिक शौचालयको पनि व्यवस्था गरिएको छ, यस्तो जानकारी गराउन चाहन्छौँ। हुलमुल गर्ने क्रम जारी नै छ। तसर्थ यस हुलमुलमा आफूसँग रहेका विशेष गहनाहरू तथा आफूसँग रहेका बालबच्चा भाइ बहिनीहरूको विशेष ध्यान राखेर विभिन्न देवी देवताहरूको दर्शन गरिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यति उति होइन, आफूले इच्छाएको जति पनि नगदी रसिद काटेर आर्थिक।
अनि त्यहीबाट यता निस्क्यो भने त नेपाली बुझ्दैन।
श्रद्धालु भक्तजनहरू, विगतमा हजुरहरूले नै गर्नुभएको भक्ति अनुसारको सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि साली नदी परिसरको विकास निर्माण कार्य भइरहेको सहर्ष जानकारी गराउन चाहन्छु। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि साली नदी परिसरको विकास निर्माण र यस मेला व्यवस्थापनको लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने श्री माधवनारायण गोस्वामी ट्रस्ट तथा साली नदी सुधार समितिको सहयोग रसिद काटेर मात्र आर्थिक सहयोग गरिदिन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
आफै हाल।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
त्यहाँ भएको पैसाहरू सबै निकालेर हालेको। यता दुई तिनजना दाईहरूले हालिदिनु भएको छ।
इन्द्रदास श्रेष्ठ, तपाईँ जहाँ भए पनि यस माइकिस्टमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस समितिका प्रभारी इन्द्रदास श्रेष्ठ।
एउटा
यसै गरी आर्थिक सहयोगको क्रममा भक्तपुर सूर्यविनायकदेखि पाल्नुभएका प्रचोल केही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको दर्शन गरिराख्नुभएका श्रद्धालु भक्तजनहरू भगवान श्री माधव नारायणको छिटो छरितो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि छिटो छरितो पालो दिइदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू भगवान श्री माधव नारायणको दर्शनको निम्ति लाइनमा बस्दै हुनुहुन्छ भने जुत्ता चप्पल पार्टीभित्र व्यवस्थित तवरले फुकालेर मात्र भगवान श्री माधव नारायणको लाइन बस्ने हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी आर्थिक सहयोगकै क्रममा गुन्द्रपाखादेखि पाल्नुभएका आशा काजी नायकज्यूले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधव नारायणको पावन चरणमा 505 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
भयो।
उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
पहिला टिका लाएर ल्याउने जुत्ता,
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
जुत्ता लाएर टिका लाउँछ कसैले?
श्रद्धालु भक्तजनहरू, विगतमा यसै गरी यहाँहरूले नै गर्नुभएको भक्ति अनुसारको सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि साली नदी परिसरको विकास निर्माण कार्य भएको सहर्ष जानकारी गराउन चाहन्छु।
आइरहेको छ।
मैले स्क्रिन चाहिँ के ड्रइङ रुम गर्छ त यता।
भाइले टुर लिएर गएको थियो पोखरा, गाडीबाट झारेछ।
आदरणीय स्नान गर्न लाग्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू ठिकै ठेरीको स्नान गरी पोखरीभन्दा बाहिर गइदिन यस व्यवस्थापन समितिको ध्यान